अब हाम्रो यो सनातन धर्ममा फेरि पुनर्जागरणको विचार सम्पूर्ण सनातन धर्मसँग आस्था निष्ठा र विशेष गरी चेष्टा राख्ने व्यक्तित्वहरूबाट, हामीबाट, हाम्रा सन्ततिबाट र जुन हाम्रो हजुरबा हजुरआमा, हाम्रो बाबुबाजे, राजा महाराजाले जुन नियम सिस्टम पद्धति मान्दै आउनुभयो, ती सिस्टम पद्धति नियम अब हजुर हामीले नमान्ने हो भनेदेखि एक दिन हामी नै समाप्त हुने दिन आएको छ। त्यस कारणले गर्दा बेलैमा हामी सनातन धर्मको रक्षा गर्दै सनातन धर्मको निष्ठापूर्वक हामीले सत् विचार सत् आचरण परिपालन गऱ्यौँ भनेदेखि पक्कै पनि हामी जीवन्त रहनेछ। हाम्रो धर्म संस्कृति पनि सदा सदा सधैँ सधैँको लागि अमर रहनेछ र हाम्रो पनि कल्याण हुनेछ। यिनै विषयवस्तुको साथ म यहाँहरूलाई हामीले छोड्दै गरेको अवगत गराउँछु। हामीले टुप्पी पाल्न छोड्यौँ, यसै गरी हामीले टोपी छोडिदियौँ, तिलक चन्दन बन्दन आदि छोडियो, यसै गरी धोती दौरा सुरुवाल छोडियो, अनि यसै गरी हामीले जनै पनि छोड्यौँ। साँझ बिहान गायत्री मन्त्र जप्ने हाम्रो एउटा सिस्टम नियम पद्धति थियो, त्यो पनि छोड्यौँ। गीता पाठ, रामायण पाठ अनि भागवत आदि पाठ, सद्ग्रन्थका पाठ जुन श्लोक आदि विभिन्न समयमा बिहान बेलुका चाहिँ हाम्रा पूर्वजहरूले गाउनुहुन्थ्यो, ती पनि हामीले छोड्यौँ। महिला दिदीबहिनीहरूले फरिया छोड्नुभयो, नाकको फुली छोड्नुभयो, नौगडी छोड्नुभयो, कपाल बाँध्ने ती अत्यन्त दिव्य धागाहरू छोड्नुभयो। अब सिन्दुर छोड्दै हुनुहुन्छ र पैसा र मोजको लागि, यौवनको लागि, पैसा र यौवनको लागि हामीले बच्चा छोड्यौँ। हाम्रा सानसाना बच्चाहरू हामीले पैसाको लागि अथवा चाहिँ यो जवानको लागि, यौवनताको लागि हामीले बच्चा सानसाना नानीहरू छोड्दै गइरहेका छौँ। त्यति मात्र नभएर हामीले संस्कृत छोडियौँ, नेपाली भाषा पढ्नेलाई हेला गर्न थालियो, श्लोक छाड्यौँ, भजन कीर्तन आदि छाडिँदैछौँ, बच्चाको सबै संस्कार छोडियो, जेन तेन एन केन प्रकारेण हामी न्वारन चाहिँ गर्दैछौँ। यसै गरी साँझ बिहान भेट भएको बेलामा राम राम, नारायण, हरि हरि, कृष्ण, राधे राधे यी आदि विभिन्न हामीले चाहिँ एउटा भाषा प्रयोग गर्थ्यौँ, ती पनि हामीले बिस्तार बिस्तारै छोडिरहेका छौँ। यसै गरी हामीले ठुल्ठुला मातापिता मान्यजनहरूसँग चाहिँ भेट हुँदा चरण स्पर्श, दण्डवत आदि गरिन्थे, ती सम्पूर्ण कुराहरू छोड्दै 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 गइरहेका छौँ। र आफ्नो खुसीको लागि बुढेसकालका बाबुआमा पनि हामीले बिर्सिसक्यौँ, छोडिसक्यौँ अथवा वृद्धाश्रममा लगेर भर्ती गरिसकेका छौँ। यस्ता प्रकारको कुकृति कुसङ्गत हामीहरूबाट आफसे आफ सिर्जना हुँदैछ। त्यसको लागि पनि हामीले बेलैमा सोच्नुपर्ने अवस्था आएको छ। आफ्ना रीतिरिवाज परम्परा सबै छोड्दै आएका छौँ। रीतिरिवाज परम्परा सबै छोड्दै आएपछि अब हामी कसरी सनातनी रहन्छौँ, कसरी नेपाली रहन्छौँ? त्यस कारणले गर्दा बेलैमा हामीले सोच्ने बेला आएको छ। हिन्दूको बच्चाको जन्मदिनको दिन हामीले केक काट्न कसले हामीलाई सिकायो? आमाको मुख हेर्ने दिन केक काट्न कसले हामीलाई सिकायो? आफ्नो धर्म जोगाउन तपाईँले कुन कुन परम्परालाई निरन्तर दिनुभएको छ? अब ती कुरामा पनि हामीले बेलैमा सोच्नुपर्ने बेला आएको छ। जसरी हामी बिस्तारै बिस्तारै बदलिन्छौँ, त्यसै नै हामी एक दिन समाप्त हुनेछौँ। हाम्रो चाहिँ सनातन पद्धति समाप्त हुँदै जानेछ। त्यस कारणले गर्दा हामीले कहिले पनि आफ्नो धर्मलाई छोड्नु हुँदैन।
पर धर्मलाई अँगाल्नु हुँदैन, किनकि त्यो हाम्रो लागि भयावह हुनेछ। हेर्नुहोस् त, हामीले अन्य धर्मको पनि उदाहरण लिन सक्छौँ, किनकि मुसलमानले न दारी छोडे, न दिनमा 5 पटक नमाज पढ्न छोडे, बौद्ध धर्म मान्नेले न पहिरन छोडे, शिरमुण्डन छोडे, न शिरमुण्डन छोडे। इसाईवाला हप्तामा एक दिन अवश्य चर्च जान्छन्। हामी हिन्दू हाम्रो पहिचान र हाम्रो संस्कारबाट किन दूर हुँदैछौँ? त्यसकारणले हामी हिन्दू, हामी सनातनवालाले त झन् छोड्नै हुँदैन। हाम्रो धेरै करोडौँ वर्षको इतिहास हो। त्यो इतिहास, त्यो मेरुदण्डलाई हामीले कहिले पनि भुल्नु हुँदैन। गुरुकुलको शिक्षा, यज्ञ, शास्त्र, शस्त्र, शास्त्र, नित्य मन्दिर जाने यी संस्कार कहाँ हरायो? यी कुरालाई हामीले कहिले पनि बिर्सिनु हुँदैन र बेलैमा हामीले सोच्नुपर्ने दिन आएको छ, बेला आएको छ। हामी हाम्रो संस्कारबाट विमुख भयौँ, त्यही कारण हामी विलुप्त हुँदैछौँ अथवा हामी समाप्त हुँदैछौँ, विलुप्त हुँदैछौँ। र त्यसै कारणले आफ्नो पहिचान बचाउँ, आफ्नो धर्ममा रहौँ, आफ्नो मूल संस्कारको अपनाउँ। हप्तामा एकपल्ट आफ्नो बच्चाको साथमा सत्सङ्ग अनि मन्दिर जाउँ। आफ्नो दिव्य ज्ञान बढाउँदै सन्तति र संस्कारको संरक्षण गरौँ भन्ने पवित्र भावनाको साथ हामीले हाम्रा सन्ततिहरूलाई सही संस्कार दिन सक्यौँ भनेदेखि हाम्रा सन्ततिहरू, हाम्रा छोराहरू, हाम्रा छोरीहरू, हाम्रा नानी बाबुहरू राम जस्ता, सीता जस्ता, ध्रुव जस्ता, श्रवण कुमार जस्ता, कृष्ण जस्ता, प्रहलाद जस्ता महान चरित्रवान बन्नेछन्। ती महान चरित्रवान ती सन्ततिहरू बने भनेदेखि हाम्रो संस्कार पनि फस्टाउँदै जानेछ, हाम्रो सनातन पद्धति पनि युगौँ युगसँग रहिरहनेछ। त्यस कारणले गर्दा हामीले अब चाहिँ सोच्ने बेला आएको छ। हामीले नसोचे कसले सोच्ने भन्ने पवित्र भावनाको साथ यी असल धर्ममा रह्यो भनेदेखि हाम्रो राष्ट्र, हाम्रो राष्ट्रियता, हाम्रो धर्म, हाम्रो गाउँ, हाम्रो समाज, हाम्रो टोल, हाम्रो सम्पूर्ण वातावरण नै अत्यन्त राम्रोसँग सुध्रिनेछ। हामी हरेक कुराका पनि धनी छौँ सनातन धर्ममा। विशेष गरी हामी नेपालीहरू हरेक चाडबाडका धनी छौँ, हरेक नदीनालाका धनी छौँ, प्राकृतिका धनी छौँ। हामी केही के धनी छैनौँ त मनको मात्रै धनी छैनौँ। त्यस कारणले गर्दा हामीले मनलाई फराकिलो राख्दै, फराकिलो पार्दै हामीले बेलैमा सनातन धर्मको बारेमा अत्यन्त राम्राका साथ, दिव्य चेष्टाका साथ हामीले धर्म, संस्कार, संस्कृति बचाउने प्रयास गरियो भनेदेखि हामी पनि युगौँ युगसँग रहिरहन्छ। पक्कै पनि युगौँ युगौँ बितो सबै सत्य कहिले बितेन, युगौँ युगौँ युद्ध भयो सबै हारे, सत्य कहिले हारेन भन्ने पवित्र भावनाको साथ सत्यको पथमा सबै रहन सिक्यो भनेदेखि हामी युगौँ युगसम्म रहिरहन्छ भन्ने पवित्र भावनाको साथ आजको यो छोटो सत्सङ्ग यहीँ विसर्जन भएको छ। गुञ्जन टिभी हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद। नमस्कार।